नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेरिरहनु भएको छ। म शिव भण्डारी। दर्शकवृन्द, ब्रिटिश खबर डट कमले अन्तर्क्रिया कार्यक्रम गर्दै 5 उत्कृष्ट संस्थालाई सम्मान गरेको एक रिपोर्ट प्रस्तुत गर्नेछौँ। बेलायतबाट प्रकाशित हुने अनलाइन पत्रिका ब्रिटिश खबर डट कमले सामुदायिक संवाद कार्यक्रम सम्पन्न गरेको छ। गत शनिबार द उलविज सेन्टरमा आयोजित कार्यक्रममा बेलायतमा स्थानीय निकायहरूले प्रदान गर्ने सेवा, ब्रिटिस इमिग्रेसन कानुनमा गर्न लागि परिवर्तन, गोर्खाहरूको योगदान, बेलायतमा नेपाली विद्यार्थीहरूका समस्या तथा नेपालमा जेनजी आन्दोलन पछिका सम्भावना लगायत विषयमा अन्तर्क्रिया गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि बेलायतका लागि नेपाली कार्यवाहक राजदूत विपिन दुवाडीले कार्यक्रमबारे यसो भन्नुभयो।
सर्वप्रथम ब्रिटिश खबर डट कमको पाँचौँ स्थापनाको पाँचौँ एनिभर्सरी वार्षिकी को उपलक्ष्यमा विशेष बधाई दिन चाहन्छु। प्रकाशकज्यू हुनुहुन्छ, एडिटर एन्ड पब्लिसर हाम्रो विपिन सर अनि उहाँको टिम सबैलाई विशेष बधाई र शुभकामना पनि दिन चाहन्छु र यस्ता वार्षिकीहरू अलि धेरै मनाउन पाइयोस् र तपाईँको कलम अलिकति, तपाईँको कलम, तपाईँको विचारले समाजलाई अलिकति परिवर्तनतिर लैजान सकोस्।
यसैगरी कार्यक्रमका सभापति एवं समाजसेवी चिरञ्जीवी ढकालले पत्रकार समाज र समुदाय बीचको एकताको विषयमा आफ्ना कुराहरू यसरी राख्नु भएको थियो।
आजको यस कार्यक्रमको प्रमुख अतिथि कार्यवाहक राजदूत विपिन दवाडीज्यू र अब यहाँ सम्बोधन गर्दाखेरि मैले देखेको आजको उपस्थित मेरा अत्यन्तै सबै श्रद्धेय व्यक्तित्वहरू हुनुहुन्छ। सबैजनाको हाइट जो श्रद्धेयको हिसाबले गगनचुम्बी छ, त्यस हुनाले मैले सबैलाई एकमुष्ट रूपमा यहाँहरूलाई स्वागत, नमस्कार र धन्यवाद भन्न चाहेँ। र अघि विपिन सरले भन्नुभयो 2-3 मिनट 3-3 मिनट भन्नु, हामी अन्तिम अन्तिम बोल्ने मान्छेलाई अत्यन्तै सरल हुन्छ, किनभने बोल्नै पर्दैन, बोल्ने कुराहरू सकिसकेका हुन्छ, धेरैले आफ्ना कुराहरू राखिसकेका हुन्छ। हामी त त्यहाँमाथि आयोजक के बोल्ने, हामीले हजुरहरूलाई अत्यन्त आतिथ्यको दिन यत्रो समय दिनुभएको ठाउँमा हामीले तपाईँहरूलाई धन्यवाद दिने हो। र ब्रिटिश खबरले विपिनजीको एकदम कडा परिश्रमले एउटा पत्रकार, अघि विपिन सरले अलिकति भनिसक्नुभयो, आफ्नो जीवनलाई चलाएर बचेको ठाउँमा ठ्याक्कै कम्युनिटी, अहिले यो विदेशमा डायस्पोराको पत्रकार, नेपालकै पत्रकारहरूको अहिले धेरै नै गाह्रो अवस्था छ भन्ने थाहा पाइन्छ, सुनिन्छ खबरहरू। तर होल डायस्पोराका पत्रकारहरूसँग मैले भनिहालेँ, उहाँले भन्नुभएको थियो, मैले 1992मा सगरमाथा टाइम्स भनेर सर एउटा हातले लेखेर पत्रिका बाँडे मान्छे, म पनि एउटा बेला त साँच्चै भन्दा डायस्पोराको पहिल्यै प्रधान सम्पादक हो। म पनि 1992को प्रधान सम्पादक भएर एउटा सगरमाथा टाइम्स भन्ने मन्थली पत्रिका निकाल्थ्यौँ हामी, होइन। भन्दाखेरि त्यो डायस्पोराको लागि यसरी खटेर यो पत्रिकाहरू पत्र सञ्चालन गर्नु भनेको ठुलो कन्ट्रिब्युसन हो। यसको लागि त हामीले पत्रकारहरूलाई, डायस्पोरा पत्रकारहरूलाई सधैँ नै सम्मान गर्नुपर्छ।
कार्यक्रममा ब्रिटिश खबरका सम्पादक विपिन निरौलाले अनलाइन पत्रिका सञ्चालनका समस्या विषयमा प्रकाश पार्दै सम्पूर्ण समुदायको हितका लागि आफूले पत्रकारिता निरन्तर गरिरहेको बताए। उनले आफूलाई सहयोग गर्ने सबैप्रति धन्यवाद ज्ञापन गरे।
तपाईँहरू सबैले एकदम राम्रो काम गर्नुभएको छ। तमुदी मगर एसोसिएसन, हाम्रो सुशीलजी कहाँ जानुभयो? त्यही हुनुहुन्छ कि हिँड्नुभयो सुशीलजी? ए हजुर हुन्छ, ए उहाँ हुनुहुन्छ रहेछ, ठिक छ। सबै तपाईँहरूले एकदम राम्रो काम गर्नुभएको छ होइन। यसै क्रममा हामीले चाहिँ ब्रिटिश खबरले तपाईँहरू सबैको माया ममता लिएर हामीले अहिलेसम्म हामीले यो 4 वर्ष 5 वर्ष को यो जुन पत्रकारिता गऱ्यौँ, मैले अब केही दशकदेखि गरिरहेको छु। विभिन्न सङ्घ संस्थामा पनि छु म, एनआरएन युकेको संस्थापक म सदस्य पनि हुँ, नेपाल पत्रकार महासङ्घ युकेको पनि संस्थापक सदस्य हुँ। त्यो नाताले सबै सङ्घ संस्थालाई मैले नजिक टाढाबाट हेर्ने मौका पाएको छु। कति ठाउँमा बोलाउनुहुन्छ जान्छु एज अ पत्रकार, एज अ सल्लाहकार, एज अ जेनेरल मेम्बर। र त्यो क्रममा हामीले के पायौँ भने यहाँ रहेका 5वटा संस्था, यसपटकलाई हामीले 5वटा संस्थाले चाहिँ उत्कृष्ट काम गर्नुभएको हुनाले यो 5वटा उत्कृष्ट संस्थालाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ।
कार्यक्रममा ब्रिटिस सेनाबाट अवकाश प्राप्त लेफ्टिनेन्ट कर्णेल टोल काम्छा, पूर्व मेयर काउन्सिलर जित राणाबाट, काउन्सिलर एन्थोनी ओकेरेके, सोलिसिटर दीपक भट्टराई, मर्जिङ नेपसक्सका अध्यक्ष पवन कणेल लगायतले कार्यक्रमको विषयमा बोल्दै शुभकामना समेत ज्ञापन गरेका थिए।
But I'm going to talk about the defense, how the British does defense and How Kirk has played the integral part in that role. Basically, you must have heard from the political parties or as well as from the media, the gross domestic product, GDP, will increase by 2035 to 5%, which is a huge increase because the threat, as you can see, every year the MOD produces a defense white paper.
ध्यान आकर्षण गराउन चाहन्छु। कोभिडको बेलाबाट हामीले इन्टरनेसनल नेपाली स्टुडेन्टको लागि डेडिकेटेड हेल्पलाइन सुरु गरेका थियौँ। त्यति बेला नेपाल एम्बेसीसँग सहकार्य गरेर हामीले 22,000 पाउन्ड जति फन्ड रेज गरेर पनि फन्ड पनि वितरण गरेका थियौँ। त्यसपछि त्यो फन्ड रेजिङ चाहिँ सस्टेनेबल हुन नसक्ने भएकाले फन्ड रेजिङ चाहिँ गरिँदैन, तर त्यसपछि पनि हेल्पलाइन चाहिँ निरन्तर रूपमा चलिरहेकै छ। त्यति बेला पनि हामीले 48वटा भन्दा बढी युनिभर्सिटीका 500 जना भन्दा विद्यार्थीलाई सहयोग गरेका थियौँ। त्यसपछि अहिले 2500 जना विद्यार्थीलाई हामीले वान टु वान हेल्प गरिसकेका छौँ विभिन्न क्यापासिटीमा।
यो सेटलमेन्ट एज if हामीले एज अ म एज अ प्र्याक्टिसनर लयरको रूपमा अथवा चाहिँ जो हामी एज अ इमिग्रेन्टको रूपमा यहाँ हाम्रो देशबाट यहाँ आएका छौँ, जसरी बुझ्ने गरेका थियौँ, त्यसलाई एक नयाँ एउटा चाहिँ नयाँ मिनिङ दिएको छ। अहिले नयाँ मिनिङ दिएको इन the sense यसलाई चाहिँ अलिकति गाह्रो बनाइएको छ। पहिला जसरी चाहिँ नर्मली 5 वर्षमा वर्क पर्मिटमा आउँदाखेरि हुन्छ अथवा चाहिँ अन्य रुटहरूबाट चाहिँ एउटा straight forward in a way settle हुने यहाँ थियो भने अब चाहिँ यो सेटलमेन्टलाई चाहिँ अलिकति त्यहाँ चाहिँ स्टेप्सहरू राखेको छ गभर्मेन्टले।
And today I'm going to tell you there's only one party here that I believe you should vote for. Because of our track record and our history and our aspiration for the borough. When I go around and listen to the stories in our communities, I hear so much from them about what we've done with them to support them into housing, about how we've helped business function, and about how we are supporting people through the cost of living crisis and how we're giving people new opportunities to thrive in the borough.
दर्शकवृन्द, कार्यक्रममा 5 उत्कृष्ट संस्थालाई सम्मान समेत गरिएको यो दृश्य हेरौँ।
त्यो क्रममा हामीले के पायौँ भने यहाँ रहेका पाँचवटा संस्था, यसपटकलाई हामीले पाँचवटा संस्थाले चाहिँ उत्कृष्ट काम गर्नुभएको हुनाले यो पाँचवटा उत्कृष्ट संस्थालाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। उत्कृष्ट पाँचवटा संस्थामा सफल हुनुभएको छ र त्यो संस्थाको नाम हो तमुदी युके, पासापूजा गुठी युके, उत्कृष्ट संस्था। त्यसै गरी अर्को संस्था विशेषज्ञहरूको संस्था सोसाइटी अफ नेप्लिज प्रोफेसनल्स युके, यसलाई पनि हामीले उत्कृष्ट संस्थाको रूपमा सम्मान गर्ने घोषणा गरेका छौँ। ब्रिटेन नेपाल लयर्स एसोसिएसनलाई पनि हामीले उत्कृष्ट संस्था, उत्कृष्ट पाँचवटा संस्थाको रूपमा लिएका छौँ। र मर्जिङ नेप्सस युके, यो संस्थालाई पनि हामीले उत्कृष्ट पाँचवटा संस्था घोषणा गरेका छौँ।
सम्मानित हुनेहरूमा तमुदी UK, Pasapucha Guthi UK, Society of Nepalese Professional UK, Britain Nepal Chambers of Commerce UK, Merging Nepox युकेलाई सम्मान गरिएको यो दृश्य हेरौँ। कार्यक्रममा ब्रिटिश खबरका सम्पादक एवं प्रकाशक बिपिन निरौलाले ब्रिटिश खबरलाई संस्थापन कालदेखि नै सहयोग गर्ने संस्था, व्यक्ति र विज्ञापनदाताहरूलाई प्रमाणपत्र र मायाको चिनो प्रदान गर्दै धन्यवाद ज्ञापन गरे।
यो क्षेत्रमा उहाँ जिगेसाको पूर्व अध्यक्ष पनि हुनुहुन्छ।
दर्शकवृन्द, ब्रिटिश खबर डट कमले अन्तर्क्रिया गर्दै संस्थालाई गरेको सम्मान विशेष कार्यक्रमको एक रिपोर्ट प्रस्तुत गर्यौँ। तपाईँ हेर्दै गर्नुहोला London Nepal News. Thank you so much for watching London News.